ले सबै कुरालाई चाहिँ निर्देशित गर्छ। किनभने निर्वाचनले के गर्छ भने जनप्रतिनिधि चुन्ने, कस्तो जनप्रतिनिधि ल्याउने, कस्तो प्रणाली स्थापना गर्ने, कुन प्रणाली अन्तर्गत चाहिँ प्रतिनिधिहरू छान्ने र छानेका प्रतिनिधिहरूले चाहिँ कसरी फेरि आफ्ना मतदाताप्रति चाहिँ जवाफदेही हुने, उहाँहरूका मुद्दाहरूप्रति चाहिँ जवाफदेही हुने भन्ने समग्र विषयहरू चाहिँ के गर्छ भने यो निर्वाचन ऐनले निर्धारण गर्ने भएको कारणले पनि यो आजको दिनमा चाहिँ एकदमै महत्त्वपूर्ण रूपले आएको छ। र मैले अघि सुरुको प्रस्तुतिमा यहाँहरूलाई पनि भनेको थिएँ कि त्यो विभिन्न ऐनको रूपमा चाहिँ छरपष्ट रूपमा रहेको निर्वाचन ऐनलाई अहिले चाहिँ
त्यो जनकपुरमा कहाँ पहिले कहाँ हुनुहुन्थ्यो?
होइन, उहाँ यो 10 वर्षदेखि उभिने समानदेखिसम्म।
एकीकृत रूपमा चाहिँ ल्याउने, ताकि त्यसलाई चाहिँ कार्यान्वयन गर्न प्रकारको समेत सहमतिमा चाहिँ अगाडि बढाएको विषयलाई अहिले धेरै राजनीतिक दलहरूले पनि त्यसप्रति धेरै
ए, चेन्ज भयो विषय
कति कति आउनु।
विषयहरूमा चाहिँ ऐक्यबद्धता प्रकट गर्नुभएको छ।
त्यो जुरी बन्ने कहाँ गयो?
तर केही यस्ता विषयहरू छन् जुन विषयमा अझै पनि थप छलफलको डिमान्ड गरेको छ, छलफलको माग गरेको छ।
एउटा जुरी बन्ने थियो नि।
त्यो छलफल गरेर हामीले यसलाई चाहिँ निष्कर्षमा पुर्याउनु पर्ने र पक्कै पनि संसदमा पनि त्यो खालको छलफलहरू हुन्छ,
जुरी।
त्यस्तो
विषयगत समितिहरूमा पनि त्यो खालको छलफल हुन्छ र गृह मन्त्रालयले पनि आफै
जोया।
हो, अब के जुरा कि जे जुरी यस्तै नाम।
पनि विभिन्न सरकारवालाहरूसँग अझै पनि छलफल गराउँछ र हिजो निर्वाचन आयोगले पनि विभिन्न सरकारवालाहरूसँग चाहिँ छलफल गराएर ल्याएको विषयहरू चाहिँ हामीले यहाँहरूको बिचमा छोटो रूपमा प्रस्तुत गऱ्यौँ।
जोया त्यहाँ गाउँ बस्ती।
त्यसमा केही विषयहरू महत्त्वपूर्णै विषय पनि हामीले छोटो बनाउँदाखेरि केही छुटेका पनि हुन सक्छन्, तर यहाँहरूले निर्वाचन आयोगको वेबसाइटमा गएर पनि त्यो ऐनको ड्राफ्ट हेर्न सक्नुहुन्छ। त्यहाँबाट पनि यहाँहरूले चाहिँ आफ्नो लागेका विषयहरू चाहिँ भोलि धारणाको रूपमा काहीँ न काहीँबाट चाहिँ प्रकट गराउन सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ म यहाँहरूलाई आह्वान गर्न चाहन्छु र यहाँहरूले जुन महत्त्वपूर्ण विषयहरू दिनुभएको छ, जुन सुझावहरू दिनुभएको छ, जसले चाहिँ यो विधेयकलाई समृद्ध बनाउन अथवा हाम्रा भावनाहरूलाई, हाम्रा मुद्दाहरूलाई, हाम्रा विषयहरूलाई चाहिँ ऐनमा समावेश गर्नलाई चाहिँ महत्त्वपूर्ण हुन्छ, ती विषयहरू हामी लिएर जानेछौँ र हामीले सरकारवाला ठाउँमा हामीले त्यो मुद्दाहरू चाहिँ बुझाउनेछौँ, पक्कै पनि हामीले बुझाउनेछौँ र त्यसको खबरदारी पनि गर्नेछौँ। लास्टमा पास हुँदासम्म हामीले खबरदारी गर्नेछौँ। तर हाम्रो देशको राजनीतिक एउटा सहमति निर्माण गर्ने क्रममा कतिपय बेलाहरूमा कुन दलका लागि अथवा कुन विचारका लागि अथवा कुन पार्टीका लागि कुन विषयहरू छोडेर अगाडि जानुपर्ने र सहमति निर्माण गर्नुपर्ने भन्ने पनि हामीले विगतका इतिहासहरू देखेका छौँ। त्यसले गर्दा केही विषयहरू त्यस्ता जोड घटाउबाट पनि छुट्न सक्छन्, त्यस्ता लेनदेनबाट पनि कहिलेकाहीँ छुट्न सक्छन्। तर हामी समग्रतामा यदि समुदायको रूपमा पार्टीको विचारभन्दा पनि माथि उठेर जो मार्कामा परेको छ, जो समस्यामा परेको छ, जो वञ्चितमा परेको छ, जसको नेतृत्व स्थापित हुन सकेको छैन, जसलाई अगाडि ल्याउन जरुरी छ, त्यस्ताको बारेमा हामी सामूहिक रूपले आम रूपले बोल्नेछौँ भन्ने कुराहरू चाहिँ म यहाँहरूको बिचमा राख्छु र यहाँहरूले पनि त्यही अनुसारले अगाडि ल्याइदिनु हुनेछ ती विषयहरूलाई भन्ने लागेको छ। र त्यसमा भएको अहिले केही कन्फ्युजनहरू पनि छन्, जस्तै विदेशमा रहेका मतदाताहरू भनेको विदेशमा रहेका भनेका सम्पूर्ण रूपले नागरिकका रूपमा विदेशमा रहेकाको कुरा गरिरहेका छैनौँ। हामीले कसको कुरा गरिरहेका छौँ भने जो पढ्न गएका विद्यार्थीहरू छन्, जो काम गर्न गएका कामदारहरू छन्, जो केही व्यापार व्यवसाय गरेर पनि आफ्नो जीविका चलाइरहेका छन्, त्यस्ता नागरिकहरू जसको चाहिँ के छ भने सम्पूर्ण रूपले उनीहरूको मतदाता नामावलीमा पनि नाम छ, उहाँहरू नेपालकै नागरिक हो, तर केवल विदेश बस्नु परेका कारणले उहाँहरूले चाहिँ मतदानबाट वञ्चित हुनु परेको छ। तर उहाँहरूले पठाएको रिमिटेन्स चाहिँ हामी देशको विकासका लागि चाहिँ खर्च गरिराख्नु परेको अवस्था छ भने उहाँहरूको मतदानलाई, उहाँहरूको मतलाई कसरी नेतृत्व चुन्नका लागि चाहिँ प्रयोग गर्ने भनेर त्यो विधि चाहिँ संसारमा धेरै देशहरूमा त्यस्ता विधिहरू छन्। ती विधिमध्येका हामीले पनि अध्ययन अनुसन्धान गरेर केही विधिहरू चाहिँ प्रस्तुत गरेका छौँ। त्यसबाट के उपाय खोज्ने कि भनेर लागिरहेको विषयहरू हो। पक्कै पनि त्यसले एउटा निकास पाउला र सम्मानित सर्वोच्च अदालतले पनि आदेश दिइसकेको छ कि त्यसमा सरकारले कानुन बनाओस्, उपयुक्त कानुन बनाएर यसमा चाहिँ सम्बोधन गरोस् भन्ने छ। त्यसै गरेर अर्को चाहिँ अघि पनि मैले भनेको थिएँ कि बेजिल्लामा रहेर जस्तै हामी मतदाता नामावलीमा चाहिँ सप्तरीमा छ तपाईँको नाम, तर तपाईँ कुनै पनि कारणले या त यो भनौँ धनुषाबाट चाहिँ उता जान सक्ने अवस्था भएन त्यति बेला भनेदेखि त्यो बेलामा तपाईँले 15 दिन अगाडि, महिना दिन अगाडि तपाईँले सूचना दिनुहुन्छ निर्वाचन आयोगलाई, ताकि मेरो मतदाता नामावली चाहिँ यतै रहोस् र मैले चाहिँ यहाँबाट भोट हाल्न पाऊँ भन्ने यदि त्यो हुँदाखेरि उसले भोट हाल्न पाउनु पर्यो। र त्यसमा पनि अहिले चाहिँ हामीले समानुपातिक भनेको केही यस्ता विषयहरू जसमा चाहिँ 20-25 लाख नागरिक।